गर्छु। अनि यहाँहरूले अब के के बनाउने, कत्रो बनाउने भन्ने त अब भोलि तपाईँहरूले नै डिजाइन गर्ने हो, होइन?
नमस्ते, म सुभाष लिम्बू, जनजाति महासङ्घ धरानको अध्यक्ष र आज हामीलाई धरानको मेयर साहबले जुन एउटा नयाँ कन्सेप्ट एउटा अवधारणामाथि प्रारम्भिक छलफल गर्नको निम्ति उहाँले हामीलाई आह्वान गर्नुभएको थियो, निमन्त्रणा गर्नुभएको र बैठक अब एउटा पोजिटिभ डिसिजन लिएको छ, होइन, एउटा निर्णयमा पुगेका छौँ र त्यो बैठकमा चाहिँ सबै धरानमा बस्ने सबै आदिवासी जनजाति
समय परिस्थिति हेऱ्यौँ त्यहाँ रहेको।
पार्कको विशेषता नै हराउने गरी चाहिँ अन्य कुनै संरचना चाहिँ बन्नु हुँदैन। पार्क चाहिँ पार्कै रहनुपर्छ। अनि पार्कभित्र राख्ने कुरामा चाहिँ हामीलाई सहमति छ।
पार्क निर्माण गर्ने सम्बन्धमा अन्तर्क्रियात्मक छलफल गर्दा बहुसांस्कृतिक पार्क निर्माण प्रक्रिया अघि बढाउने सर्वसम्मतिबाट निर्णय गरियो भनेर प्रक्रिया अगाडि बढाउने।
म फेरि पनि अब मेयर साहब, यो मेयर साहबलाई अनि यहाँ सम्पूर्ण होइन जातीय सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई एकपल्ट फेरि नमस्कार गर्ने ब्राह्मण समाज नगर समितिको तर्फबाट। र अब छोटो कुरा चाहिँ के भने सबै कुरा आइसक्यो। अब मेयर साहबको कन्सेप्ट भनौँ, भिजन भनौँ, यो चाहिँ ठिक छ, सान्दर्भिक छ, हामीले हाम्रो बुझाइमा होइन। अब वेशभूषा धरि पनि के छ, त्यसले गर्दाखेरि पनि अब यो चाहिँ भिजन ठिक छ मेयर साहबको। अब यसलाई चाहिँ कसरी हुन्छ सबैको एउटा भनौँ एउटा राय सल्लाह सुझाव अनुसारले अब गर्नुपर्छ नै भन्ने चाहिँ ब्राह्मण समाजको तर्फबाट मैले चाहिँ यति कुरा राखेँ।
गर्नु नि त ल, म त्यही अनुसार
सानोतिनो अब्सटेकल्सहरू आउँछ त्यहाँनिर, आउँछ।
त्यो त आइ नै रहन्छ।
जस्तै अब यहाँनिर सङ्ग्रहालय त्यहाँ बन्दैछ, सङ्ग्रहालय र पार्क भन्ने कुराको त कन्सेप्ट नै फरक हो नि।
कन्सेप्ट फरक
पार्कमा के पाइन्छ र सङ्ग्रहालयमा के पाइन्छ भन्ने कुरा त्यति चाहिँ बुझ्नु र अर्को कुरा के हो भन्दाखेरि पूर्वको एउटा अति नै सुन्दर नगरीमा सबै ठाउँमा आफ्नो पार्कहरू बनायो, तर कस्तो खालको बनायो भन्दाखेरि अलिकति वेस्टर्न टाइपको पार्कहरू पनि आएछ।
त्यो चाहिँ तपाईँहरूले क्लियर गर्नुपर्छ है, सम्बन्धित विज्ञहरूले तपाईँहरू नै हो।
जस्तै इटहरीमा कतिवटा फन पार्क छन् होइन, दमक फन, तर त्यो टाइपको भन्दाखेरि अलिकति टिपिकल्ली हाम्रै कल्चर झल्किने टाइपको होइन, बच्चा बच्चीलाई कल्चरली एजुकेट गर्ने पनि टाइपको र धरानको एउटा दीर्घकालीन स्रोतको एउटा माध्यम पनि बन्ने टाइपको चाहिँ कन्सेप्ट भएको हिसाबले यो चाहिँ अति राम्रो छ भन्ने हो। र यो कन्सेप्ट तपाईँले एउटा जुन भिजुअलाइज गर्नुभयो, एउटा परिकल्पना गर्नुभयो, त्यसको लागि त हामी धराने जनता खुसी छौँ। र के कति हुनसक्छ हाम्रो तर्फबाट हामी सहयोग गर्न तयार छौँ। अब श्रमदानको कुरा आउँछ होइन, श्रम संस्कृति कला छ होइन, श्रम संस्कृतिलाई पनि होइन निरन्तरता दिनुपर्छ।
श्रमदानको त आइ नै हाल्छ। 5000 जना भेला भएर काम गर्नुपर्छ एकै।
एकै दिनमा सकिँदैन यो कुरा राखेँ। र अब त्यस्तो खालको अलिकति कुरा सङ्ग्रहालय आफैमा सङ्ग्रहालय हो, त्यसलाई चाहिँ एउटा जीवित लाइभ चाहिँ टाइपको सङ्ग्रहालय बनाउने भन्ने छ, त्यसको कन्सेप्ट नै फाल्टो छ र यसको फाल्टो छ होइन। यो चाहिँ अलिकति आयमूलक टाइपको पनि भयो होइन, र सङ्ग्रहालय त अलिकति आइसोलेटेड पनि हुन्छ नि त, त्यहाँ त पुरातात्विक सामानहरू हुन्छ, दस्तावेजहरू पनि हुन सक्छन्, त्यो भएको हिसाबले त्यो अलिकति आइसोलेटेड हुन्छ भने त्यो त ओपन हुन्छ होइन। त्यसरी चाहिँ अलिकति सम्झाउँदै अगाडि बढ्नु।
हो, त्यसरी तपाईँहरूले कन्भिन्स गरिदिनुपर्छ होइन। अब।
कार्यपालिका सदस्यज्यू, विभिन्न जातिगत समूहहरूबाट विभिन्न जात जातिको प्रतिनिधित्व गरेर यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू सबैमा चाहिँ नमस्कार। यो आज हामीले यो सप्तरङ्गी पार्क निर्माण सम्बन्धमा छलफल भइसके पछाडि आज मिति 2069 6 महिना 6 गते धरान उपमहानगरपालिकाभित्र रहनुभएका विभिन्न जात जातिका प्रतिनिधिहरूसँग सप्तरङ्गीमा बहुसांस्कृतिक पार्क भन्दाखेरि यो खालको चाहिँ निर्णय भएको कुरा चाहिँ यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
राष्ट्रिय विभूतिको रूपमा परिचय भएको 16औँ राष्ट्रिय विभूति शङ्कर रत्नाकर सँगसँगै पर्यटकीय र धार्मिक स्थलको रूपमा त्यसलाई विकास गर्नको रूपमा त्यहाँनिर जुन स्वयम्भूको चैत्य छ, त्यो चैत्यको प्रतीकलाई पनि राख्न सकिन्छ कि भन्ने एउटा कन्सेप्ट हामीले तयार गरेका छौँ। जुन जग्गा छ, त्यो जग्गामा हामीलाई उपलब्ध हुने स्पेस कति हुन्छ, त्यो अनुरूपको चाहिँ परिकल्पना हामीले अगाडि बढाउँछौँ। नमस्ते सबैलाई, म मनोहर शाक्य, नेवार युनिभर्सिटी धरान नगरपालिका समिति।
लगायत सबै जात जाति, भाषा, धर्म मान्ने समुदायको प्रतिनिधिहरू आउनुभएको थियो।
र उहाँहरूले चाहिँ जुन मेयर साहबले त्यो अहिले रहिआएको सप्तरङ्गी पार्कको त्यो क्षेत्रलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ होइन, त्यसलाई चाहिँ पुनर्निर्माण गर्दाखेरि चाहिँ बहुसांस्कृतिक पार्क नामाङ्कन गरेर त्यसलाई पुनर्निर्माण गरौँ। र त्यो चाहिँ कसरी गरौँ भन्दाखेरि चाहिँ सबै जात जाति भाषा धर्म संस्कार संस्कृतिको चाहिँ झल्किने खालको, जस्तो धरान त बहुसांस्कृतिक सहर हो होइन, बहुजातीय सहर हो, बहुधार्मिक सहर हो, एउटा विभिन्न विविधतायुक्त सहर भएको हिसाबले यो सहरलाई चाहिँ एउटा धरानको एउटा सिम्बोलिक उयो होइन, एउटा चाहिँ के भन्ने त्यसलाई प्रतिनिधित्व हुने गरेर होइन चाहिँ एउटा धरानको शानको रूपमा चाहिँ त्यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने उहाँको प्रस्ताव थियो। र यो प्रस्तावमा सबै धरानमा बस्ने भएका सबै जात जातिहरूको समर्थन रहेको छ। र हामी मेयर साहबले कन्सेप्ट अगाडि बढाउनु भयो र त्यो कन्सेप्ट उप हामीलाई छलफलको निम्ति बोलाउनु भयो। सबैभन्दा पहिला त त्यो कन्सेप्टको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र हर तर्फबाट हामी सहयोग गर्छौँ।
यो संस्थाको तर्फबाट जातीय समुदायमा त्यो तपाईँको संस्थाले चाहिँ पार्क निर्माण गर्नमा
जस्तो मेयर साहबले भन्नुभएको छ, मेयर साहबको के छ भन्दाखेरि एउटा श्रम संस्कृतिको उहाँ जुन उहाँले अहिले अभियान चलाइरहनु भएको छ, मोटामोटी त्यही तवरबाट अगाडि बढ्छ जस्तो मलाई लाग्छ। मेयर साहबको भनाइअनुसार होइन, किनभने एउटा उहाँले धरानमा एउटा श्रम संस्कृति सुरुवात गर्नुभएको छ। भोलि त्यो चाहिँ बहुजाति चाहिँ बहुसांस्कृतिक पार्क बन्दाखेरि पनि त्यसको निर्माण गर्ने तौर तरिका चाहिँ त्यही हुन्छ होला। अब बजेट नगरपालिकाबाट कति हुने र त्यो कम्पाउन्डभित्र विभिन्न जात जातिहरूले चाहिँ आफ्नो सिम्बोलिक कुनै कुराहरू राख्नु पऱ्यो भने होइन, संस्कृति झल्किने कुनै कुरा बनाउनु पऱ्यो भने चाहिँ तिनै जातीय संस्थाहरूबाट कन्ट्रिब्युट हुने होइन, त्यही खालको हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अन्य घेराबारा त्यहाँको अन्य कामको लागि चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकारबाट बजेट आउने।
अनि छलफलमा मेयर साहबले हजुरहरू किन आउनु भएन त्यतिखेर चाहिँ?
त्यो यस्तो भयो, अलिकति सूचनाहरू कसैमा पुगेको कसैमा नपुगेको होइन, त्यो टाइपको भयो। अलिकति सर्ट नोटिस पनि भएछ र म आफै भन्दाखेरि चाहिँ धरानदेखि बाहिर हुँदाखेरि थियो होइन, अनि त्यो नोटिसहरू कता कता मेसेन्जरमा हालेको पनि भएछ, म त्योप्रति अपडेट भइनँ।
हजुर। हजुर।
र त्यो हामी जनजाति महासङ्घ अपडेट नभइसकेपछि भनेको महासङ्घमा आबद्ध भएको जातीय संस्थाहरू पनि अपडेट नहुने भए होइन, कन्फ्युजन भएर कोही आउनुभयो कोही आइएन। र यो चाहिँ सेकेन्ड टर्मको चोटिको अब मेयर साहबको बोलावट हो होइन, त्यो यसमा चाहिँ
हजुर।
अब अर्को फाइनल पनि फेरि हुने भन्ने हुन्छ मिटिङ कस्तो छ त?
हामी सबैलाई यो फाइनल हुँदैन। जस्तो उहाँले धारणा के छ बुझ्नुभयो होइन, हामीबाट एउटा राय सुझाव लिएपछि त्यो निर्णय भइसकेको छ। त्यसको आधारमा अन्य लिगल प्रोसेसहरू जस्तो धरान नगरपालिकाले गर्ने निर्णयहरू होलान्, चाहिँ डिपिआर बनाउने कुरा होला, अनि सम्बन्धित वडासँग समन्वय गर्ने कुराहरू होला। त्यो त अब प्रक्रियागत ढङ्गले अब नगरपालिकाबाट मेयर साहबले अगाडि बढाउनुहुन्छ र आवश्यकता अनुसार हामी पनि त्यसलाई
उहाँले के अब यति गते यो दिन म हजुरलाई बोलाउँछु के भन्नुभएको छैन?
फेरि अहिले चाहिँ छैन दोस्रो।
हुन्छ, हस्।
मित्र थापा मगर, नेपाल मगर सङ्घ धरानको अध्यक्ष एवं यो नेफिन धरानको पूर्व अध्यक्ष। आज चाहिँ यो धरान उपमहानगरपालिका वडा नम्बर 17 मा रहेको यो तपाईँको चाहिँ सप्तरङ्गी पार्कमा चाहिँ लाई चाहिँ कसरी अझै आकर्षक रूपले चाहिँ त्यो पार्कलाई चाहिँ विकास गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ भन्ने सम्बन्धमा मेयर साहबबाट चाहिँ बैठक आह्वान भएको थियो। त्यसमा चाहिँ सबै जात जाति समुदायहरू सबैको उपस्थित भयो अनि केही सल्लाह सुझाव र उहाँको चाहिँ कन्सेप्टहरू अवधारणाहरू चाहिँ बुझ्ने काम भएको छ। अब उहाँको चाहिँ अवधारणा अनुरूप चाहिँ केही स्पेसहरूमा चाहिँ आदिवासीहरूको सिम्बोलिक चिजहरू, साङ्केतिक चिजहरू चाहिँ त्यहाँ भएको खण्डमा चाहिँ त्यो आकर्षणको केन्द्र हुन्छ भन्ने हाम्रो एउटा प्रस्ताव थियो। त्यही विषयमा छलफल भयो। त्यति नै। होइन, त्यो त नराम्रो चाहिँ हामी भन्दैनौँ होइन। पार्क चाहिँ पार्कमा चाहिँ नै सबै यहाँको चाहिँ उपस्थित आदिवासी, गैर आदिवासी सबैको सिम्बोलिक चिन्हहरू हुनु चाहिँ नराम्रो कुरा होइन होइन, त्यो त अपनत्व पनि हुन्छ। तर अब अहिले चाहिँ मैले राख्दाखेरि चाहिँ के पनि भनेको छु भने पार्क चाहिँ पार्ककै रूपमा हुनुपर्छ। पार्कलाई चाहिँ नै।